चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सुमनसिं सी, नेपाल कम्युनिष्ट पार्टी र चिन्ने गरी भन्नुपर्दा विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय एउटा युवाको नाम पनि हो। आज हामी सुमनसिं सीसँग विशेष गरेर समसामयिक राजनैतिक विषय र नेपाली कम्युनिस्ट आन्दोलनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
मैले यहीँबाट आफ्नो एउटा जिज्ञासाबाट सुरु गरेँ। विप्लव सी, सुमनसिं सी, अर्जुन सी, पुष्प सी, तपाईँहरूको यो नामको पछाडि सी किन जोड्नुहुन्छ?
हजुर हजुर हजुर। यो चाहिँ हामीले हाम्रो पार्टीको चाहिँ नवौँ महाधिवेशनपछि हामीले सी जाति भनेर हामीले नयाँ जातिको स्थापना गरेका छौँ। अब कस्तो छ भने कम्युनिस्टहरूले आफ्नै तपाईँको संस्कृति, आफ्नै सभ्यता, आफ्नै प्रकारको चाहिँ एउटा भनौँ न समाजको चाहिँ परिकल्पना कम्युनिस्टहरूले गर्नुपर्छ, विकल्पै दिनुपर्छ कम्युनिस्टहरूले, होइन। हामीले अर्थ प्रणालीमा हामीले विकल्प दिन्छौँ, समाजवादी अर्थ प्रणालीको विकल्प दिन्छौँ, होइन। त्यस्तै गरेर तपाईँको राजनीतिमा पनि तपाईँको हामीले समाजवादी कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ, तर हामीले कल्चरमा पनि हामीले तपाईँको नयाँ कुरा गर्नुपर्छ, होइन। पुरानो मान्यताहरूलाई भत्काउने कुरा गर्दै गर्दाखेरि पुराना सोचहरूलाई, चिन्तनहरूलाई, पुराना परम्परागत समस्याहरूलाई हामीले भत्काउने अथवा त्यसलाई विघटन गरेर नयाँ खालको सभ्यतामा जानुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसको हामीले उपयुक्त विकल्प दिन सकेनौँ भने त हामी समाधान भएनौँ नि त, हामीले समस्या मात्रै भयौँ। त्यस कारणले सी जाति भनेको चाहिँ आजको विश्वको चाहिँ एउटा जाति जाति बिचको अन्तर्विरोध, होइन, समुदाय बिचको अन्तर्विरोध, त्यसपछि गएर समाजमा भएका विभिन्न प्रकारका चाहिँ विभेदहरू बिचको अन्तर्विरोधमा यो चाहिँ एउटा नयाँ तपाईँको समाधान हो। यो
भनेको मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ भनेको तपाईँहरूले त्यो सी झुन्ड्याइदिएको हो, त्यो हिसाबले।
झुन्ड्याएको मात्रै होइन, सी भनेको एकदम एकदम प्रपर, एकदम प्योर तपाईँको एउटा जाति हो। हामी यो कुराप्रति गौरव गर्छौँ, कुनै तपाईँको टाँसेको झुन्ड्याएको भन्ने यसलाई मिल्दैन, बुझ्नु नि। हामीले अहिले प्राप्त गरेको, हिजो प्राप्त गरेको, हिजोको समाजले हामीलाई दिएको थर जात जे छ त्यो कुरा पनि हामीले चाहिँ मानव जातिहरूको चाहिँ भनौँ न विकास क्रममा मान्छेहरूले त्यसलाई कास्टको रूपमा त्यसलाई डेभलप गर्दै ल्याएको कुरा हो। त्यो समुदाय विशेष भएर त्यो आएको छ, होइन। त्यस्तै गरेर यसका थुप्रै छन् हिस्ट्रिकल यसका चाहिँ पार्टहरू धेरै छन्, तर हामीले आजको समाजको एउटा विभेदकारी अन्तर्विरोधलाई एउटा समाधान दिएका छौँ। त्यो भनेको सी जाति मार्फत मात्रै सम्भव छ। अबको दुनियाँ भनेको सी जातिमा जानै पर्छ।
त्यही त, जस्तो नामको पछाडि सी जाति तपाईँहरूले थपिदिनु भयो होइन, त्योभन्दा महत्त्वपूर्ण कुरो त राजनैतिक रूपमा तपाईँहरू समाज परिवर्तन गर्न हिँड्नु भएको हो नि त होइन।
हजुर, एकदमै एकदमै हो।
समाज चाहिँ कतिको परिवर्तन गर्दै हुनुहुन्छ कि नामको पछाडि लगेर सी मात्रै थपेर परिवर्तन गर्दै हुनुहुन्छ?
होइन होइन, समाज, हजुर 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 हजुर, यस्तो छ, कम्युनिस्ट भनेको एउटा निरन्तरतामा एउटा अनन्त प्रक्रियामा अगाडि बढ्दै गरेको एउटा अभियान आन्दोलन हो।
मैले यो सिङ्गो कम्युनिस्टहरूसँग सोधेको प्रश्न है।
यो मेरो पुस्ताबाट मात्रै हुन्छ या अघिल्लो पुस्ताले मात्रै गर्यो या पछिल्लो पुस्ताले गर्छ भन्ने विषय मात्रै होइन। हामी ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी हौँ नि त। हामी हिस्टोरिकल तपाईँको चाहिँ डाइलेक्ट्रिकल मेटेरियलिजमको कुराकानी गर्छौँ, त्यो लामो प्रक्रिया हुन्छ यसको। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीले गरेको कुरा आजको पुँजीवादी अर्थप्रणाली जे छ, दलाल पुँजीवादी अर्थप्रणाली जे छ, यो अर्थप्रणाली नै आजको समस्या हो, सङ्कट हो भनेर हामीले डिफाइन गरेका छौँ अर्थप्रणालीको हिसाबमा नेपालमा हेर्दाखेरि, होइन। र विश्वको पनि आज त्यही हो। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँको चाहिँ हामीले विघटन गरेर हामीले जनताको सत्ता अथवा जनताको अर्थप्रणाली, समाजवादी अर्थप्रणाली निर्माण गर्ने प्रक्रियामा निर्माण गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीले यसरी नै होइन जातिहरूको संस्कृतिको, जातको, त्यसपछि हामीले हाम्रो आफ्नै कल्चरको, आफ्नै सभ्यताको हामीले विकल्पहरू, समाधानहरू पनि दिनुपर्छ क्या, होइन। यो निरन्तर एउटा प्रक्रियामा छ, समाज रूपान्तरणकै प्रक्रियामा छ नि। आज समाजमा देखिएका चाहिँ समस्याहरू, जटिलताहरू, अप्ठ्याराहरू, जति पनि अन्तर्विरोधहरू विभिन्न आयामहरूमा व्यक्त हुँदैछन्, ती सबै देखिएका समस्या र जटिलताहरू पनि त्यो हाम्रो निरन्तर गरेको अभियानकै एउटा त्यो परिणाम हो त्यो, होइन। यसले के कुरा गर्छ भने समाजमा भएका समस्याहरू उद्घाटित भएका छन्, होइन। उद्घाटित भइसकेपछि त्यसलाई यसरी समाधान दिन सकिन्छ भन्ने आन्दोलनको रूपरेखा पनि, स्वरूप पनि हामीले नै विकास गरेर त्यसलाई अगाडि बढाएका छौँ नि त। त्यस कारण समाज रूपान्तरणकै प्रक्रियामा छ, हामीले रूपान्तरण गर्ने आन्दोलनमै छौँ, अभियानमै छौँ, चेन्ज पनि आइराखेकै छ नि।
आज नै मैले जस्तो तपाईँसँगको यो बसाइमा विशेष गरेर मालेमा वादी हौँ भन्नेहरूकै प्रसङ्गलाई उठाउने प्रयत्न गर्नेछु होइन।
हजुर हजुर
जस्तो तपाईँहरू एउटा समयमा जनयुद्धमा जानुभयो, जनयुद्धको त्यो उभारबाट जन्मनु भयो, त्यही पार्टी नेपाल कम्युनिष्ट पार्टी माओवादी पछि विभिन्न ढङ्गले चाहिँ एकीकृत पनि हुँदै गयो।
हजुर हजुर
तर आज त्यही पार्टी जसरी एउटा जनयुद्धको उभारबाट, जनयुद्धबाट उठ्दाखेरिको सपनाबाट उठेको पार्टी थियो, आज तपाईँहरू चिरा चिरा हुँदाखेरि यो समाज परिवर्तनका लागि तपाईँहरूले पनि बोकेको जोस जाँगर सपना अठोट छ नि, त्यो पनि भत्ताभुङ्ग भएको छ जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर हजुर
किनभने माओवादीलाई नै हेर्दा आज दर्जन बढी चिरामा विभाजित बनेको छ।
निश्चय एकदम निश्चय नै तपाईँले भनेको एकदमै सान्दर्भिक प्रश्न हो। आज यो प्रश्न भनेको आम नेपाली कम्युनिस्टहरूको प्रश्न हो, यो माओवादीको मात्रै प्रश्न होइन। एमाले भित्रकै तपाईँको चाहिँ एउटा पब्लिकले पनि आज कम्युनिस्टहरू एकताबद्ध भएदेखि हुन्थ्यो भन्ने चाहन्छ। यो माओवादीलाई मात्रै लगेर जोड्ने भन्दा पनि सिङ्गो नेपालको आज कम्युनिस्ट आन्दोलन होइन।
होइन, अरूले गरेनन्, यी बुर्जुवा भए, यी दलाल संसदीय व्यवस्थामा डुबे भन्ने चाहिँ तपाईँहरू क्रान्तिकारीहरूकै चाहिँ हविगत यो छ नि त भन्न खोजेको मैले।
कमरेड होइन, ठिक हो, तपाईँले भनेको कुरा ठिक हो होइन। कमरेड पुष्पलाल श्रेष्ठले स्थापना गरेको कम्युनिस्ट पार्टी होइन, विभिन्न आरोह अवरोहहरू छिचोल्दै तपाईँको चाहिँ माओवादी आन्दोलनसम्म एउटा उत्कर्षमा, लडाइँको उत्कर्षमा आइपुगेर जनताहरूले तपाईँको एउटा ठुलो एउटा मुक्तिको अथवा रूपान्तरणको क्रान्तिको परिकल्पना जनताले गर्ने स्थिति भयो। त्यो कुरा आज भएको छैन। त्यो कुरा चाहिँ सपनाहरू चाहिँ तपाईँको जहीँको त्यहीँ छ त्यो होइन। तर यसको अर्थ यो होइन कि तपाईँको के हुन्छ त भने समाज भनेको यो चाहिँ विघटन सङ्गठन विघटन सङ्गठनको प्रक्रियाबाट अगाडि बढ्छ। समाजको चाहिँ एउटा वस्तुको तपाईँको चाहिँ नियम पनि हो, प्राकृतिक नियम पनि हो होइन। अब फेरि तपाईँको हामी विघटित पनि भयौँ। विघटित भइसकेपछि समाज एक ढङ्गले समाजको चाहिँ धेरै विषयवस्तुहरू तपाईँ हामीले जसरी अनुभूति गरेका छौँ ती विषयवस्तुहरू छँदैछन्। विघटित हुनुको परिणामहरू, यसका मतलब अप्ठ्याराहरू, असहजताहरू पनि छन् होइन। अब फेरि सङ्गठित हुने प्रक्रिया पनि आउँछ नि। हाम्रो कुरा त यति मात्रै छैन, नेपालका माओवादीहरूलाई मात्रै होइन, सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई, नेपालका लोकतान्त्रिक गणतन्त्रवादीहरूको आन्दोलनलाई पनि, देशभक्तहरूको एउटा आन्दोलनलाई पनि, त्यो सेन्टिमेन्टलाई पनि हामीले एकै ठाउँ बनाउनुपर्छ। तर मूलभूत रूपमा आजको समाधान विश्वमै तपाईँको पैदा भएको पुँजीवादी सङ्कटको समाधान, नेपालमा पैदा भएको दलाल पुँजीवादले पैदा गरेको समस्या र सङ्कटको समाधान भनेको कम्युनिस्टहरूले मात्रै दिन सक्छन्। त्यो भनेको समाजवाद हो। हामीले नेपाली
तर कसरी पत्याउने भन्नु त, जस्तो माओवादी जसले हतियार बोको, बलिदान छ, समर्पण छ, त्यो पार्टी पनि सरकारमा पटक पटक पुग्यो होइन।
हजुर
उहाँहरू आफूलाई अहिले अब्बल क्रान्तिकारी नै भन्नुहुन्छ नि, नेकपा माओवादी केन्द्रकै कुरा गर्ने हो भने पनि।
हो
तर स्थिति त यो आशै आशमा बित्यो मेरो जिन्दगानी भने जस्तो उहाँहरू पुग्दा पनि जिन्दगानीमा त कुनै, नेपाली जनताको जिन्दगानीमा त कुनै फरक परेन। त्यसमाथि तपाईँहरू अब भएन भनेर एकीकृत जनक्रान्ति भनेर लाग्नुभयो, केही समय तपाईँहरू पनि युद्ध मैदानमै देखिनुभयो, पछि फेरि पनि अब पार लागेन भनेर हो कि यो ढङ्गले नहुने रहेछ भनेर हो, तपाईँहरू पनि बाहिर आउनुभयो।
हजुर हजुर
तपाईँहरू जस्ता आफूलाई अब्बल क्रान्तिकारी भन्ने, वैज्ञानिक समाजवादी भन्नेहरूलाई नेपाली जनताले के आधारले अब फेरि पत्याइदिनु पर्ने?
आधार भनेको यस्तो हो, आधार भनेको समस्याहरू छन्, समस्याहरू त छन् नि त होइन, समस्याहरू छन्। समस्याको विकल्प आजको विकल्प समाजवाद हो। हामीले नेपाली विशेषताको समाजवाद भनेर अहिले सबैलाई त्यसमा ल्याउन सकिन्छ भन्ने हिसाबले नयाँ प्रस्ताव पनि गरेका छौँ, तपाईँहरूलाई पनि थाहा छ होइन। त्यो कुरा हो। त्यस कारणले आधार भनेको, पत्याउने आधार भनेको समस्याको समाधान हुनुपर्छ कि पर्दैन भन्ने आधारबाट हामीले हेर्नुपर्छ होइन। अहिले मान्छेले के भन्छन् भन्ने विषयसँग खासै धेरै तपाईँको चाहिँ त्यो धेरै धेरै त्यसलाई क्यालकुलेट गर्नु हुँदैन क्या। तर हामीले समाजलाई नेतृत्व गरेर हामीले के सोचिराखेका छौँ, के ठानिराखेका छौँ भन्ने कुरालाई हामीले राम्रोसँगले त्यसलाई हेक्का राख्नुपर्छ। त्यसो हुँदाखेरि कुराकानी के हो भने होइन, हामी के भन्दैछौँ भने आजको माओइस्टहरूको चाहिँ एकताको कुरा पनि हामीले गरिराखेका छौँ होइन। माओवादीहरू सरकारमा गए, माओवादीहरू संसदमा गए, अनि माओइस्टहरूले तपाईँको जे कुरा गर्नुपर्ने थियो त्यो कुरा गरेन। त्यस कारणले जनताहरूमा एउटा निराशा पनि पैदा भयो होइन। त्यो सबै हिसाबले हेर्दाखेरि र आजको आवश्यकतालाई हामीले हेर्दाखेरि नेपालमा आज तपाईँको चाहिँ विभिन्न कोणबाट आजको विश्वको चाहिँ नै विभिन्न आयामहरूमा व्यक्त भएको छ होइन। नेपालको आजको अन्तर्विरोधलाई हामीले हेर्दाखेरि सबै त्यसमा तपाईँको भूराजनीतिक तपाईँको अन्तर्विरोधकै प्रभावहरू नेपालमा देखिन्छ। त्यसका तरङ्गहरूलाई हामीले विभिन्न कोणबाट, प्रतिकोणहरूबाट नाप्नुपर्छ। हामीले परिणामहरूबाट, घटना र परिणामहरूबाट हामीले आजको विषयवस्तुलाई विश्लेषण गर्नुपर्छ हामीले होइन। त्यसो हुँदाखेरि हामी के देख्छौँ भने आजको नेपालको समाधान प्रतिगामीहरू हुन् त त्यो पनि होइन नि। आजको नेपालको समाधान यथास्थितिवादीहरू हुन् त त्यो पनि होइन नि त। किन होइन नि त? प्रतिगमन पनि के भन्छ समाधान होइन, यथास्थिति पनि समाधान होइन। त्यही आजको समाधान भनेको आजको तपाईँको चाहिँ यो एकदमै भनौँ न एउटा निकृष्ट अवस्थाबाट जनतालाई प्रताडित गर्दै गरेको राज्य सत्ताको एउटा निकृष्टपनको अवस्थाबाट समाजलाई रूपान्तरण गरेर हामीले भनेको समाजमा लाने कुरा नै समाधान हो नि त। त्यसै कारण यो समाधानलाई राम्रोसँगले बोक्दै गरेको, यो समाधानको वरिपरि सिङ्गो देशलाई तपाईँ एकताबद्ध गर्न खोज्दै गरेको, यो समाधानको निम्ति तपाईँको प्रतिबद्ध भएर लड्दै गरेको पार्टी भएको, लिडरसिप भएको, होइन। समाजले तपाईँको एकचोटि टेस्ट हुन पाए हुन्थ्यो भनेर समाजले तपाईँको टेस्ट एकचोटि हेरौँ न त भनेर समाजले एक ढङ्गले एक्सेप्ट गरेको अथवा हेर्न चाहेको भनेको चाहिँ पार्टी हुनुको एउटा हैसियतले नाताले हामी त के भन्छौँ भने नेपाली समाजको अभिभावकत्व गर्ने समय हामीलाई आएको छ नि त, त्यो अभिभाव हामीलाई आएको छ होइन।
ठिक छ कि, तर जस्तो
त्यसो हुँदा हाम्रो कुरा के छ भने जनताले हामीलाई यो आधारमा विश्वास गर्नुपर्छ क्या, यो आधारमा पत्याउनु है।
तर तपाईँले भन्नुभए जस्तै यो समाजलाई चाहिँ परिवर्तन गर्नका लागि भनेरै होइन प्रचण्ड।
हजुर, अब हामीले त्यो हिजोको समीक्षालाई कम गरौँ होइन, हिजोको कुरालाई कम गरौँ। आजको दुनियाँ भनेको चाहिँ हाम्रो पार्टीको महासचिवले भन्नुभएको छ, आजको दुनियाँ भनेको आलोचनाको दुनियाँ होइन क्या, आजको दुनियाँ भनेको सिर्जनाको रचनाको दुनियाँ हो आज होइन। आलोचनाबाट मात्रै हामीले धेरै परसम्म पुग्न सकिँदैन, रचना र सिर्जनाद्वारा मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामीले हाम्रो पार्टीको महासचिवले पनि भन्नुभयो, त्यो हाम्रो डकुमेन्टहरूमा पनि त्यो कुरा आयो होइन। त्यसो हुँदा हिजोको समीक्षा हामीले गर्ने भन्दा पनि आज म के देख्छु भने नि, एउटा कुरा कस्तो हुन्छ भने हामी त जिम्मेवार छौँ नि त होइन। त हामीलाई त के विश्वास छ भने नि, जस्तै तपाईँको चाहिँ 5 किलोमिटरको एउटा वस्तुलाई होइन 10जना मान्छेले हेर्दैछन्, 10जना मान्छेले चाहिँ त्यो वस्तुलाई तपाईँको एउटा चाहिँ भन्नुहोस् न त्यहाँ ल गाई चढ्दैछ त्यहाँ होइन, त्यो गाई हो भनेर 9जना मान्छेले भने है, 9जना मान्छेले चाहिँ त्यो गाई हो भनेर भने होइन। एकजना मान्छेले 6 किलोमिटर परको कुरा देख्यो क्या, उसले त्यहाँ घोडा चढ्दै गरेको देख्छ, उसले त्यो घोडा हो भन्छ क्या। 9जना मान्छेले उसलाई के भन्ने भयो भने 9जना मान्छेले उसलाई त पागल भन्ने भयो नि त, अथवा नपत्याउने भयो, 9जनाको कुरालाई नपत्याउने भयो क्या 9जनाले चाहिँ त्यो एकजना मान्छेको कुरा होइन। त्यसपछि त्यो मान्छेले अलिकति सँगसँगै तपाईँको 1 किलोमिटर उता हिँडाइसकेपछि त 5 किलोमिटर मात्रै देख्ने क्षमता भएका मान्छेहरूले त 1 किलोमिटर उता हिँडेपछि त घोडै देख्छन् नि त। हामीले नेपाली समाजलाई अलिकति हिँडाउनु पर्छ, सही कुरा देखाउनको निम्ति अलिकति हामी सँगसँगै हिँडाउनु पर्ने भयो नि त। हामी सँगै नै तपाईँको नेपाली समाजलाई हिँडाउनु पर्ने स्थिति आयो। त्यस कारणले हाम्रो कुरा के छ भने हामीले अब अभिभावकत्व गर्नुपर्छ समाजको,
भनेको तपाईँहरूको पार्टीले नेतृत्व लिनु पर्यो।
नेतृत्व लिनुपर्छ नेपाली समाजको, सिङ्गो समाजको, नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलनको, नेपालको देशभक्तिपूर्ण आन्दोलनको, सबै आन्दोलनको अभिभावकत्व हामीले गर्नुपर्छ। त्यो कुरा हामीलाई लाग्छ क्या। त्यो कुरा मान्छेले के भन्छन् भन्ने कुरासँग खासै सरोकार त्यो नराखौँ। मैले अहिले पनि भने 9जना मान्छेले त त्यो एउटा मान्छेलाई भन्ने त्यही हो क्या, कहाँ हुन्छ घोडा त गाई चराएछ त तैँले भनेको कुरा त गलत हो नि भन्ने नै हो नि त एकछिन त। तर 1 किलोमिटर सँगसँगै हिँडाउन त, त्यो हिँडाउने अभिभावकत्व त हामीले गर्नुपर्छ कि, त्यो हामीलाई लाग्छ त्यो कुरा होइन। किनभने घरमा तपाईँको एउटा चाहिँ 60 वर्षको एउटा चाहिँ बाउ छ, बाउ चाहिँ मातेर दिनैपछि आउँछ, घर चाहिँ पुरा भाँडेर हिँडेको छ होइन, जताततै लफडै लफडा गर्छ। घरमा भएको 15-16 वर्षको चाहिँ बच्चाले चाहिँ हलो जोत्छ, दुनियाँ गर्छ, के भन्छ परिवारको चाहिँ व्यवस्थापनमा मिलाउँछ भने अभिभावक त्यो चाहिँ बच्चा हुन्छ कि छोरा हुन्छ कि बाउ हुन्छ अभिभावक भन्नुहोस् त।
अब नि मेरो जिज्ञासा के हो भने
यो यस कारण मैले भन्न खोजेको कुरा आजको नेपाली समाज ठ्याक्कै यही छ के होइन। एमाले पार्टी भनेर ठुलो पार्टी भएको, ठुलो पार्टी भनेर आकारमा ठुलो देखाएर, अर्को पार्टीको आकारमा ठुलो देखाएर, कङ्ग्रेसलाई अर्को आकारमा ठुलो देखाएर, माओवादीले अर्को आकारमा ठुलो देखाएर हामी यो हो भन्ने कुरा हिसाबले मात्रै सोच्ने भने आजको समाज त यथास्थितिमा चल्दैन नि त। अब यथास्थितिमा आजको समाजलाई यथास्थितिमा हामीले चाहिँ हिँडाल्न सकिँदैन भन्ने निष्कर्ष त यो आम निष्कर्ष हो, हाम्रो मात्रै निष्कर्ष होइन नि त। र यति मात्रै होइन, आजको भूराजनीतिक आजको जुन अन्तर्विरोध देखिन्छ, भूराजनीतिक लडाइँ जसरी चाहिँ उत्कर्षमा पुग्दै गएको छ होइन। आजको युरोप के भन्छ के अरे युक्रेनको लडाइँ हेर्नुहोस्, उत्तरको के अरे चाहिँ रसियाको र युक्रेनको लडाइँ हेर्नुहोस् होइन, त्यहाँ नेटो तपाईँको चाहिँ त्यो लडाइँमा समावेश भएको कुरा आइरहेको छ होइन। यतापट्टि आएर चाहिँ के अरे मध्यपूर्वको लडाइँ हामी हेरौँ होइन, इजरायल र प्यालेस्टाइनको कुरा हेरौँ, इरान र तपाईँको चाहिँ साउदी अरबको बिचमा टसल गर्न खोजेको देखिन्छ, इरानले इजरायललाई टसल गर्न खोजेको देखिन्छ होइन। भर्खरै बङ्गलादेशको घटना हामीले हेऱ्यौँ। भारतमा तपाईँको मोदी सरकार तपाईँको चाहिँ हिजोको जस्तो चाहिँ एकदम फुल मेजोरिटीमा छैन हेर्नुहोस्, प्रतिपक्षमा राहुलहरू आएछन्, त्यहाँ मोदीलाई पनि प्रोक्सी एउटा घेराबन्दी देखिन्छ हेर्नुहोस् त्यहाँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब श्रीलङ्काको कुरा त्यस्तै भयो। संसारमै तपाईँको आजको समाज संसारमा चाहिँ वर्ल्डमै तपाईँको आजको अन्तर्विरोध चाहिँ एउटा उत्कर्षतिर गइसकेको छ होइन। ताइवानको विवाद हामीले हेरौँ आइरहेको छ नि त। भर्खरै मैले हिजो मात्रै हेर्दै के अरे त्यो फिलिपिन्समा तपाईँको त्यो के भन्छ चिन सागरमा चाहिँ होइन चाइनाको र फिलिपिन्सको तपाईँको दुईवटा जहाज गएर फिलिपिन्सलाई चाहिँ अमेरिकाले साथ दिइरहेको छ भन्ने कुरा छ। जहीँ त्यहीँ अमेरिका घुसेको छ, जहीँ त्यहीँ पश्चिमाहरू घुसेका छन्। त्यस कारणले गर्दाखेरि पोलराइजेसन पनि संसारमा चाहिँ दुईवटा भइसकेको छ। अनि आजको नेपाली समाजलाई ठ्याक्कै त्यसको प्रभाव छ क्या, हरेक पार्टीभित्र आज अन्तर्विरोध देखिन्छ होइन। एमाले पार्टीभित्र पनि को पार्टी मान्छे कता, कङ्ग्रेसभित्र पनि को कता, सबै पार्टीहरूमा अन्तर्विरोधहरू देखा पर्न थालेका छन्। त्यो भूराजनीतिक अन्तर्विरोधकै प्रभाव हो क्या त्यो। त्यस कारणले गर्दाखेरि आजको सुन्नु म भन्दैछु, आजको समाज चाहिँ यथास्थितिमा चाहिँ एक कदम पनि अगाडि बढ्न सक्दैन अब होइन।
अब नि ल ठिक छ, तपाईँहरूकै पार्टीले नेतृत्व गरोस् होइन, नेपाली समाज बदल्न यहाँ चाहिँ समाजवादी व्यवस्था स्थापना गर्नका लागि तपाईँलाई के लाग्छ यो जुन अहिलेको व्यवस्था छ नि यसबाट सम्भव हुन्छ?
त्यस कारणले हजुर
यदि हुँदैन भने तपाईँहरू चुनावमा जानुहुन्छ, चुनावबाट सम्भव हुन्छ, अथवा चुनावमा पनि त्यो सम्भव हुँदैन भने फेरि जनयुद्ध गर्नुहुन्छ?
यस्तो छ, आजको यथास्थितिबाट समाज अगाडि बढ्दैन, मैले कुरा भनिसकेँ तपाईँलाई होइन, बढ्दै बढ्दैन होइन। आजको संसदीय पुँजीवादी व्यवस्थाबाट समाज एक कदम अगाडि बढ्न सक्दैन। त्यो उहाँहरूले कल्पना गर्नुभएको भने त्यो ठुलो तपाईँको उहाँहरूको चाहिँ त्यो भ्रम हो त्यो होइन। एज it is तपाईँको चुनावदेखि चुनाव, मन्त्रीदेखि मन्त्री, संसददेखि संसद, अहिलेकै प्रक्रियामा घुमाएर फेरि देशलाई हामी अगाडि बढाउँछौँ अथवा 84 आदि इत्यादि भन्ने उहाँहरूको जुन छ नि, यसरी मात्रै उहाँहरूले सोच्नु भएको भने, यसरी मात्रै सोच्नु भएको, सुन्नुहोस् है, यसरी मात्रै उहाँहरूले सोच्नु भएको भने उहाँहरू सबै फेलियर हो।
होइन, त्यसरी नै सोचेको देखियो नि।
त्यसपछि उहाँहरू भनेको चाहिँ एकदमै ठुलो भड्कालोमा, उहाँहरू ठुलो गम्भीर एउटा सङ्कटमा, एकदमै ठुलो त भयानक तपाईँको चाहिँ एउटा के भन्छ परिस्थितिमा उहाँहरू चाहिँ जाने चाहिँ क्लियर छ त्यो कुरा होइन। बाँकी रहेको कुरा के हो भने हामीले स्पष्ट भनेका छौँ, आजको संसदीय पुँजीवादी व्यवस्थालाई हामीले विघटन गरौँ न, यसलाई खारेज गरौँ। यसको विकल्पमा हामीले नेपाली विशेषताको समाजवाद भनौँ। नेपाली विशेषताको समाजवाद हाम्रो मात्रै कुरा भएन नि त, सबै पार्टीले समाजवादको कुरा गरेका छन्। कङ्ग्रेसले पनि समाजवाद भन्छ, प्रजातान्त्रिक समाजवादको कुरा गर्छ होइन। त्यसपछि गएर चाहिँ एमाले समाजवादको कुरा गर्ने, धेरै पार्टीहरूले त समाजवादको चाहिँ पार्टीको नामै समाजवादी राखेका छन् होइन। त सबैलाई समाजवाद चाहिने। हेर्नुहोस्, समाजवाद भने त नेपाली जनताले चाहिँ चाहेको कुरा भयो नि त। नेपाली जनताले चाहेको कुरालाई प्रतिनिधित्व गर्न उहाँहरूले समाजवादको कुरा एजेन्डालाई, समाजवादको नामलाई उहाँहरूले अगाडि बढाइराख्नु भएको छ नि त। त्यस कारणले हामीले भनेको कुरा के छ भने हामीले साइन्टिफिक सोसलिजम, हामीले जे वैज्ञानिक समाजवाद जे भन्दै आयौँ, ठिक छ, अहिले वैज्ञानिक समाजवादको कोर्सलाई पनि हामीले एकछिन तपाईँको चाहिँ ठिक छ, यसलाई पनि थापिराखौँ। तर नेपाली विशेषताको समाजवादमा जाउँ न त। नेपाली विशेषताको समाजवादले न्यूनतम नेपालको आजको स्वाधीनताको रक्षा गर्न सकेको हुनुपर्छ, न्यूनतम जनताहरूका आवश्यकताहरूलाई परिपूर्ति गर्न सकेको हुनुपर्छ, न्यूनतम तपाईँको चाहिँ जनताहरूका चाहिँ भनौँ न जीवनस्तरलाई तपाईँको एक स्तरसम्म उकासेको हुनुपर्छ होइन। त्यसका पनि हामीले चाहिँ अर्थ प्रणालीमा कस्तो प्रकारले गर्ने होइन, संस्कृतिमा के गर्ने, सुरक्षामा के गर्ने, परराष्ट्रमा के गर्ने, हाम्रो पार्टीले त प्रस्ताव अगाडि सारेकै छ। हाम्रो पार्टीको महासचिवले त नेपाली विशेषताको समाजवाद भन्ने पुस्तकै तपाईँको लेखेर चाहिँ बाहिर सार्वजनिक गर्नुभएको छ।
तर नि यहाँ के देखिन्छ भने तपाईँहरू बाहेक अरूले त पटक पटक सरकारमा जाने, उहाँहरू मन्त्री प्रधानमन्त्री भएर उहाँहरूले यही व्यवस्थामा डुबुल्की मारिसक्नु भइरहेछ, मान्नुहुन्छ होला त अरू चाहिँ यो सल्लाह गरे जस्तो सामान्य गाउँमा एउटा खसी काटौँ भनेर सल्लाह गरे जस्तो त होइन होला नि त।
एउटा कुरा है, ठिक छ, ठिक छ, ठिक छ, सुन्नु न, त्यो कुरा सुन्नुहोस्, त्यो कुरा भनेर सल्लाह गरे जस्तो त होइन, तर हामीले हाम्रो कुरा भन्नुपर्छ। हेर्नुहोस्, हामीले हाम्रो कुरा भन्नुपर्छ, मजाले भन्नुपर्छ नि त। त्यसो हुँदाखेरि नेपाली विशेषताको समाजवादमा जाउँ न त भन्ने कुरा हाम्रो प्रस्ताव छ है। यो प्रस्तावलाई हामी तपाईँको चाहिँ नि एकचोटि के भन्छ यो मागको विधिद्वारा अथवा जनताहरूको चाहिँ एउटा हामीले भनेको छौँ जनमत सङ्ग्रहमा पनि जान सकिन्छ। जाउँ त जनमत सङ्ग्रहमा। संसदीय पुँजीवादी अहिलेको पार्लियामेन्ट्री सिस्टम हो कि होइन, हामीले चाहिँ समाजवादी चाहिँ व्यवस्था हामीले भनेको छौँ, त्यो व्यवस्था हो त जनमत सङ्ग्रहमा दिउँ, जाउँ, जनतालाई एकचोटि दिउँ होइन, हामीले त्यो पनि भनेको छौँ होइन। त्यसपछि त्यो पनि भएन भने हामीले विद्रोह गर्नुपर्छ पनि भनेको छौँ, सडकमा आएर विद्रोह पनि गर्नुपर्छ, जनतालाई सडकमा ल्याएर उतारेर तपाईँको जनतालाई चाहिँ एकचोटि विद्रोह गर्ने वातावरण बनाउनुपर्छ होइन। त्यो विद्रोहलाई पनि दमन गरिन्छ, सारातिरबाट गरिन्छ भने अनि के मान्छे हात बाँधेर बस्छ त भन्नुहोस् न? हतियार उठ्दैन त, हतियार त उठ्छ नि त होइन। त्यसो त्यो कुरा क्लियर छ क्या त्यो कुरा। त्यस कारण हाम्रो कुरा के छ भने तर हामीले चाहेको कुरा हतियार उठाउने कुरा चाहेको होइन क्या त्यो बिल्कुल। अहिले समाजमा हामीलाई हतियारवादी बनाएर अथवा अझै पनि क्या त्यो कोसिसहरू भइरहेको छ क्या, हतियारवादी बनाउने, जङ्गल बस्ने मान्छे यिनीहरू हुन् भन्ने बनाउने, त्यसपछि गएर यिनीहरू चाहिँ हिंसात्मक गतिविधिमा लाग्ने मान्छेहरू हुन् भन्ने भाष्य न्यारेटिभ क्रिएट गर्ने
एकजना एमालेको नेताले त हिंसै भनिदिनु भइरहेछ नि त,
होइन। त्यो उहाँको कुरा सुन्नुहोस् न, उहाँको लेभल स्तर के हो भन्ने कुरा चाहिँ त्यो नेता भएर मात्रै हुँदैन, त्यो त्यस्ता लेभलको नेता सुन्न भ्रम चाहिँ त हो।
होइन? एमालेको नेता त हो नि त।
अनि एमाले बनाएको नेता क्या त्यो योगेश भट्टराईलाई, बुझ्नुहोस् न, उहाँको स्तर के रहेछ भन्नुहोस् त। त्यो प्रेम सिंह चाहिँ के अरे प्रेम आलेले चाहिँ होइन हत्या तस्करी गरे भनेर चाहिँ अर्को चाहिँ बालकृष्ण त्यो भन्ने हाम्रो एकजना भन्ने वकिलले चाहिँ जनयुद्धमा यसो होइन, यिनीहरूको त छद्मवेशी रूपमा चाहिँ ती मान्छे अस्थिरताका चाहिँ खेती लाउने मान्छेहरू हुन् होइन, यिनीहरू कहाँबाट परिचालित छन् भन्ने कुरा त परिणामहरूले व्यक्त गर्दै जाला होइन।
बालकृष्ण नेउपाने।
तर भन्नु खोजेको कुरा मतलब होल तपाईँको चाहिँ पब्लिकले चाहिँ के सबै पब्लिकले चाहिँ होइन नेता भनेर मान्ने उहाँहरूको स्थिति हो त भन्दाखेरि त्यो पनि होइन नि त। एमाले भित्रको एउटा गुट एउटा झुन्डको नेता भएर मात्रै समाजलाई हुँदैन क्या। त्यो मन्त्री भइखाएर अनि सांसद भइखाएर होइन यसो उसो घुमेर समाजमा तपाईँको म यो त्यो भनेर भनेर चाहिँ मात्रै पनि हुँदैन कि। त्यस कारणले कुराकानी चाहिँ के हो भने एउटा न्यारेटिभ त्यस्तो बनाएर हामीलाई जनताबाट अलग गर्ने खालको पनि भइरहेको छ कि षड्यन्त्र हेर्नुहोस् हामीलाई के होइन। हाम्रो कुरा के छ, हामीले युद्ध चाहेको होइन नि त, हामीले प्रति
तर यसमा तपाईँहरूको एउटा कमजोरी भनेका हिजो जो जनयुद्ध गरेर देश र जनताकै मुक्तिका लागि चाहिँ तपाईँहरू प्राणको उत्सर्ग गर्ने सम्मका पार्टीहरू नै विभाजित हुँदा अरूलाई भन्न त सजिलो त भयो नि त।
सजिलो होस् न त, के भयो त उहाँहरूले भनेर के बिग्रिन्छ
तपाईँहरू एक नभएको कारणले अरूले तपाईँहरूलाई हेपेका हुन् नि त।
होइन। त्यही त, त्यस कारणले गर्दाखेरि कुरा के भने यो सल्लाह गरे जस्तो मात्रै होइन, तपाईँले अघि भन्नुभयो नि, यस कारणले यो वातावरण बन्दै जान्छ कि। अनि यस्तै मान्छेहरूले तपाईँको गरेका क्रियाकलापहरूले विभिन्न खालका वातावरणहरू निर्माण गर्दै जान्छ। हामीले त के भनेको छौँ, हामीले त एमालेलाई पनि सहयोग गऱ्यौँ नि त चुनावमा, तपाईँले देख्नु होला इलामको चुनावमा हामीले एमालेलाई सहयोग गरे हो नि त होइन त, सुवाङ नेमाङलाई हामीले सहयोग गरे हो नि त। हामीले किन सहयोग, त्यति बेला हामीले पनि हामीले भनेकै थियौँ नि त, चुनावदेखि चुनावसम्म, सांसददेखि सांसदसम्म केपी ओलीलाई जिताउनुको निम्ति, सुवाङ नेमाङलाई जिताउनुको निम्ति हाम्रो सहयोग होइन यो।
हामीले कम्युनिस्ट जनमतको रक्षा गर्नको निम्ति हामीले इलाममा सहयोग गरेर हामीले भन्यौँ नि त, हामीले धेरै परसम्म हेरेका छौँ कि हामीले तत्कालिक विषयहरूलाई मात्रै केन्द्रीकृत गरेर तत्कालिक विषयहरूलाई मात्रै हामीले सोचेर मात्रै हामीले चाहिँ राजनीतिक गतिविधिहरूलाई हामीले अगाडि बढाएका छैनौँ। हामीले धेरै परसम्म हामीले हेरेका छौँ, हाम्रो पार्टीले हेरेको छ। त्यस कारणले कुराकानी चाहिँ के हो भने होइन, हामीले त्यो स्तरसम्म हामी जानुपर्छ। र हामीले सायद मलाई लाग्छ प्रतिबन्ध उहाँहरूले लाउनु भयो, प्रतिबन्ध उहाँहरूले लगाउँदै गर्दाखेरि हामी चाहन्थ्यौँ र हामीले साँच्चीकै तपाईँको गोरिल्ला वारफेयरमा जान खोजेको भएदेखि, सापार युद्धतिर जान खोजेको भएदेखि, एउटा लडाइँतिर जान खोजेको, उहाँहरूले सोचेको जस्तो लडाइँतिर जान खोजेको भएदेखि यो देशमा भयङ्कर लडाइँ हुन सक्ने चाहिँ स्थिति थियो क्या। हामीसँग त्यो तागत, त्यो सामर्थ्य थियो नि, त्यो नहुने कुरा भएन क्या त्यो। तर हामीले के सोचेको भने सिङ्गो नेपाली समाजलाई हामीले मतलब चाहिँ एकीकृत नगरिकन आज वर्गहरू पनि हिजोको ठाउँमा वर्ग छैन नि त, होइन त है।
हिजो सर्वहारा वर्गको नेतृत्व गर्ने भनेको आज नवधनाढ्य वर्ग भयो नि त्यो त।
सुन्नुहोस् है, यो कुरा सुन्नुहोस् है, वर्ग पनि आज चाहिँ उत्पीडित वर्गहरू पनि मोटामोटी चारवटा वर्ग भएको छ। हेर्नुहोस् है, एउटा मजदुर छ, एउटा किसान छ, एउटा मध्यम वर्ग छ, एउटा राष्ट्रिय पुँजीपति वर्ग, चारवटा वर्ग उत्पीडित भएको छ आजको सत्तासँग, होइन त। हिजो किसान र मजदुरहरूमा केन्द्रित भएको क्षमता आज मध्यम वर्गतिर आइपुगेको छ। किसान र मजदुरलाई साँच्चै चाहिँ समाजमा चाहिँ एकदमै उत्पीडित भएको किसान र मजदुरलाई तपाईँले गएर आजको प्रधानमन्त्री को छ भनेर सोध्नु भने उसलाई थाहा छैन कि। आज म सुन्नुहोस् है,
अनि कसैले पनि केही पनि नगर्ने रहेछन् भनेर जनताले त यादै गर्न छोड्दै नि।
सुन्नु न, त्यो कुरा होइन क्या। यो हामीले यसरी यसलाई यति सजिलै हेर्नु हुँदैन क्या, हामीले एकदम डेप्थमा गएर गहिरो गरी हामीले अनुसन्धान गर्नुपर्छ, बुझ्नु नि। पोलिटिक्स त्यस्तो हुन्छ क्या। यो तपाईँ त्यही भएर हाम्रो किन यो चाहिँ देखिँदैन त, किन भन्दा मान्छेले यो कुरा चाहेको छ, मान्छे हुइमा रिमरमा मान्छे इलुजनमा भ्रममा मान्छे कुदिरहेका छ नि त, होइन। त्यस कारणले आज भनेको मिडल क्लास मध्यम वर्ग तपाईँको चाहिँ उत्पीडित भएको छ, धेरै ठुलो हिस्सा के मध्यम वर्ग ठुलो हिस्सा आज पीडित छ, राष्ट्रिय पुँजीपति आज पीडित छ, होइन। मध्यम वर्ग कस्तो हिजो किसानको छोरा थियो, किसानको छोरा चाहिँ कस्तो हुन्थ्यो भन्नुहुन्छ भने एकदम क्षमतावान थियो, जसले चाहिँ सामन्तवादसँग लडाइँ लड्यो जनयुद्धको बेला, होइन। जनयुद्धको लडाइँ कसको भन्दा त सामन्त र किसानको बिचको लडाइँ हो त्यो। किसानमा सबै क्षमताहरू किसानमा केन्द्रित भइराखेको थियो, होइन त। अब आज त्यो किसान कहाँ पुगेको छ भने किसान भनेको आज मध्यमवर्गीय समाजमा पुगिसकेको छ क्या। त्यो किसान हिजोको किसान क्या, क्षमता भएको किसान मध्यमवर्गमा पुगिसकेको छ। अब मध्यमवर्गको स्थिति के छ भन्नुहुन्छ भने उसँग भएको अलिकति जमिन धितोमा राखेको छ, सानो भए पनि उसले व्यवसाय गरेको छ, छोराछोरी बालबच्चालाई तपाईँको निजी स्कुलमा पढाएको छ, होइन। समाजको तपाईँको चाहिँ सर्कलहरूमा काहीँ न काहीँ घुलमिल भएको छ, होइन। त्यस कारण एउटा जालोमा क्या ब्याङ्कको किस्ता तिर्नुपर्ने, छोराछोरीलाई तपाईँको चाहिँ निजी स्कुलमा पढाएको चाहिँ कुनै के गर्नुपर्ने, यता गर्नुपर्ने उता गर्नुपर्ने, अलिकति भएको जमिन पनि तपाईँको धितोमा राखेको स्थिति, एउटा जालोमा आज हरेक मिडल क्लास आज परेको छ। त्यो मिडल क्लासलाई आज बन्दुक बोकेको थिएन क्या। त्यस कारणले गर्दाखेरि के हो भने हामीलाई राम्रोसँग थाहा छ क्या यो कुरा। यो थाहा पाएर नै हाम्रो पार्टीको महासचिवले एकीकृत जनक्रान्ति भन्नुभयो नि त, युनिफाइड पिपल्स रेभोल्युसन भन्नुभयो नि त। आजको लडाइँ भनेको एकीकृत स्वरूपमा लड्न सकिन्छ, आजको लडाइँ हिजोको ढङ्गले लडेर हुँदैन। उहाँले भन्नुभयो नि त, आजको समाजलाई आजकै आँखाले हेर्नुपर्छ, आजको चस्माले हेर्नुपर्छ। हिजोको चस्माबाट आजको समाजलाई हामीले विश्लेषण गऱ्यौँ भने हामीले बनाउने नीतिहरू तपाईँको मिस्टेक हुन्छ। उहाँले आजकै कुरा गर्नुभयो नि त। उहाँले आजको फिजिक्समा आएको, के अरे आजको चाहिँ भौतिक विज्ञानमा आएको, आजको चाहिँ के क्वान्टम फिजिक्सको चाहिँ नयाँ तपाईँको चाहिँ एउटा जुन एउटा प्रभाव देखिन्छ, त्यो प्रभावको आधारमा चाहिँ सेटअप भएको चाहिँ मतलब चाहिँ बनेका चाहिँ इन्डस्ट्रीहरूको तपाईँको प्रभावहरू जुन ढङ्गले देखिन्छ, त्यो इन्डस्ट्रीको आधारमा चाहिँ समाजमा जुन ढङ्गले चाहिँ आर्थिक क्रियाकलाप भएको छ, बजारमा जुन प्रकारले उपभोक्ताहरू बिचमा चाहिँ अर्थ सम्बन्धहरू चाहिँ निर्माण भएका छन्, त्यसको आधारमा समाजको सोच्ने तरिकामा ठुलो फेरबदल आइसकेको छ। त्यस कारण आजको समाजलाई हामीले नयाँ फिलोसफीद्वारा गाइडेड गर्नुपर्छ। हिजोको फिलोसफीले मात्रै पुग्दैन, मार्क्सले चाहिँ भनेको चाहिँ द्वन्द्ववादका तिनवटा नियमले मात्रै पनि पुग्दैन, माओले विकास गर्नुभएको, लेनिनले विकास गर्नुभएको विषयले मात्रै पुग्दैन। आजको शताब्दीमा, आजको तपाईँको ध्रुवीकृत विश्वमा, आजको चाहिँ भूमण्डलीकृत विश्वमा, होइन, आजको विज्ञान र प्रविधिको विकास के अरे विश्वमा हामीले नयाँ ढङ्गले हामीले फिलोसफीको डेभलप गर्नुपर्छ। हामीले फिलोसफी नयाँ कुरा गरेका छौँ नि त। त्यस कारणले गर्दाखेरि कुरा के हो भने समाजलाई हाम्रो कुरा यति छ कि हेर्नुहोस्, हामी त अन्तर्राष्ट्रिय जाति पनि हो नि त, तपाईँले अघि भन्नुभयो नि सुरुमा, होइन, हाम्रो कुरा यति छ, नेपाली समाजलाई हामीले समाजवादमा लाँदै, नेपाली समाजमा कम्युनिस्टहरूको लाल किल्ला, कम्युनिस्टहरूको झन्डा गाड्दै, नेपाली देशलाई तपाईँको चाहिँ के भन्छ वैज्ञानिक समाजवादी देश बनाउँदै, आजको संसारकै अन्तर्गत पुँजीवादले जुन प्रकारले पैदा गरेको छ, यो पुँजीवादले पैदा गरेको आजको संसारको अन्तर्विरोधलाई समाधान दिने कम्युनिस्टहरूको विश्वव्यापी तपाईँको झन्डा, साम्यवादको झन्डा गाड्ने गरी नेपालबाट अपिल गर्ने हाम्रो योजना छ नि। हामीले त्यहाँसम्म सोचेको हो नि।
होइन, झन्डा त गाड्नु होला कि, तर धेरै कम्युनिस्टमा यहाँ नागरिक अथवा जनता नै अलमल्ल परे क्या सबैले।
अलमल्ल पर्ने समय नै हो यो, अलमल्ल पारिएको समय हो यो।
किनभने अस्तिको दिन मात्रै श्रमिक कम्युनिस्ट पार्टीका एकजना नेताले आएर यही तपाईँको कुर्सीमा के भन्नुभयो भने ती सबै चाहिँ आवरणका हुँ, हामी मात्रै असली हौँ भन्नुभयो।
यो कुरा हामीले बुझ्नुपर्छ। ठिकै छ, हजुर ठिकै छ, हामी त्यो भन्दैनौँ, त्यो ठिक छ। उहाँहरूको पनि अभियान छ, उहाँहरूले अर्कालाई भनेर तपाईँको चाहिँ उहाँहरूले गर्ने कुरा होला, होइन, उहाँहरूको चाहिँ के हो कसो हो भन्ने कुरा हिस्ट्रीमा, होइन, तपाईँको त्यो कुराहरूको चाहिँ उत्खनन हुँदै जाला, त्यो ठिक छ त्यो कुरा। तर आजको नेपाली समाज भनेको साम्राज्यवादले भ्रमित पारेको समाज हो, भ्रमित पारेको समाज हो। म त धेरै विश्लेषण गर्न सक्छु। मैले अस्ति भर्खरै पूर्वाञ्चलमा तपाईँले 4-5 दिन अगाडिको पूर्वाञ्चलमा तपाईँले हेर्नुभयो भने मैले त्यहाँ के भन्छ नेपालको आगामी वितण्डता र नेपाल भन्ने शीर्षकमा तपाईँको एउटा लामो आर्टिकल लेखेको छु, 2000 शब्दको आर्टिकल लेखेको छु। मैले त धेरै गहिरो गहिरो विश्लेषण गरेको छु। हेर्नुहोस्, समाजमा भ्रमहरू कसरी क्रिएट हुँदैछ, समाजमा भाषीहरू चाहिँ नेपाली समाजलाई एकदम हेरेसमेन्ट गर्ने, नेपाली समाजलाई प्रतिगामीहरूको किताबमा जान बाध्य पार्ने, यथास्थितिवादी मतलब भनौँ न पश्चिमाहरूको क्याम्पिङमा तपाईँको चाहिँ किताबमा जान बाध्य पार्ने आज नेपाली समाजमा भ्रम पैदा गरेको छ। त्यो भ्रम अमेरिकाले पैदा गरिरहेको छ। विभिन्न पात्रहरू सिधासिधी मैले भनेकै छु नि, दुर्गा प्रसाईहरूको आन्दोलनको के हो, सिके राउतहरूको आन्दोलनको के हो। सिके राउतको पार्टी अहिले पनि पृथकतावादी एजेन्डामा मात्र टिकेको पार्टी हो। त्यो पार्टीले पृथकतावादी एजेन्डा अथवा मधेस स्वराजको चाहिँ मधेस स्वराजको उहाँहरूको नीति छ, त्यो नीतिलाई उहाँहरूले छोड्ने बित्तिकै उहाँहरूको पार्टी अहिले तुरन्तै विघटन हुन्छ। पश्चिममा रेशम चौधरीहरूको चाहिँ पश्चिम थारूवाडको चाहिँ कुरा उहाँहरूले जुन गर्नुभएको छ त्यो थारूवाडको एजेन्डाले टिकेको पार्टी हो, त्यो उहाँहरूले छोड्ने बित्तिकै त्यो हुन्छ। पूर्वमा तपाईँको जातिवाद हो क्या, जातिवादको क्या, त्यो जातिवाद पनि त हुन्छ नि एउटा एक प्रकारको चाहिँ यहाँको चाहिँ ठिक छ, ऊ पनि जाति जनजातिहरूलाई अधिकार चाहिन्छ, त्यो कुरा ठिक छ होइन, तर जातिहरूलाई तपाईँको एकदम प्रोभोकित गर्ने, छुट्टै तपाईँको देशको कल्पना समेत पनि गर्ने, यस्ता खालको पनि यहाँ चाहिँ ट्रेन्ड टेन्डेन्सीहरू तपाईँको छिराउन खोजेको देखिन्छ। षड्यन्त्र धर्मको नाममा नयाँ नयाँ प्रकारका प्रपञ्चहरू भएका छन्। कहाँबाट आयो मान्छेहरू? साधुलाई पहेँलो लुगा लगाएको मान्छे 2000 वर्ष अगाडि देखिन्थ्यो यसरी भन्नुहोस् त। मान्छे त रातारात मान्छे आइरहेको छ त्यहाँ, हेलिकप्टरमा समेत मान्छेहरू आउनु घुम्न थालिसक्यो यहाँ आएर हेर्नुहोस् त, कहाँदेखि कहाँबाट कहाँ पुगिसक्यो समाज सबै क्षेत्रमा होइन। र यो नयाँ भनिएका अनुहार, नयाँ भनिएका पार्टी, अर्थशास्त्रीहरू के हो त? स्वर्णिम वाग्लेको कुरा के हो? रवि लामिछाने त बिचरा लाग्छ मलाई, रवि लामिछानेको कुरा के हो त? नर्मली हेरौँ न, रविन्द्र मिश्रको कुरा के हो? रविन्द्र मिश्र त जीवनकालभरि ब्रिटेनमा चाहिँ को चाहिँ के अरे बिबिसी नेपाली सेवामा काम गर्ने मान्छे होइन उहाँ, के हो त उहाँको कुरा? राजेन्द्र लिङ्गदेनकै कुरा के हो भन्नुहोस् त? के मलाई भनिदिनुहोस् न, के हो त उहाँको कुरा?
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ त भन्नु त?
अहिले नेपालमा तपाईँको एमसिसी पास भइसकेपछि नेपाली समाजको टोटल कुरा अमेरिकाको कन्ट्रोलमा गइसकेको छ, टोटल कुरा नेपालको सिस्टमै अमेरिकाको कन्ट्रोलमा छ। अब सम्भवतः एसपी पास भइसकेपछि अमेरिकी सेनाहरू सायद केपी ओलीलाई तपाईँ घचेटेर तपाईँको एमसिसी पास चाहिँ केपी ओलीको टेबलबाट गराउँछन्, त्यो केपी ओलीकै क्याबिनेटबाट एसपी पास हुँदैछ नेपालमा चाहिँ हेर्नुहोस् होइन। त्यो एसपी पास भइसकेपछि त्यो स्टेट पार्टनरसिप प्रोग्राम भन्ने छ, त्यो पास भइसकेपछि अमेरिकी सेना आउँछन्। र एउटा खुलासा के भएको छ भने हामीले त यहाँबाट गर्नु पऱ्यो क्या विश्लेषण आज क्या, तल तलबाट होइन यहाँबाट सोच्नुपर्छ हामीले हेर्नुहोस्। किनभने हामी समाजले यो कुरा तुरुन्तै बुझेन भने पनि समाजका केही मान्छेहरूले यो कुरा बुझ्यो भने राम्रो कुरा हो त्यो। अहिले सबै जनतालाई एकैचोटि कुरा बुझाउन सकिँदैन, समयले जनतालाई बुझाउँछ, तर समाजका अगुवाहरूले कुरा छिटो बुझ्नुपर्छ, ढिलो बुझेर हुँदैन नि त।
अब के गर्ने त भन्नु त?
सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि आज के देखिन्छ भन्नुहुन्छ भने काठमाडौँमा आयो नि त कुरा 3-4 महिना अगाडि त असारको कुरा हो, सायद असार साउनको कुरा होला होइन। अमेरिकाको तपाईँको चाहिँ जेट प्लेन चाहिँ के अरे चाहिँ सेनाको प्लेन 4वटा प्लेन काठमाडौँमा एयरपोर्टमा ल्यान्ड भयो। त्यसपछि त्यहाँबाट 3टाबाट चाहिँ हतियारहरू तपाईँको चाहिँ बकसका बकस निकालेर दूतावासमा लगियो, एउटामा चाहिँ के के डकुमेन्ट के के आदि आदि थियो, 4वटा यसरी गयो भन्ने कुरा खुलासा भयो। अस्ति भर्खरै तपाईँको चाहिँ के अरे यो रिचर्ड तपाईँको वर्मा भन्ने, रिचर्ड राहुल वर्मा भन्ने अमेरिकाको उपविदेश मन्त्री आए, इन्डिया गए, नेपाल आएर माइक्रो मेकानिजम तपाईँको चाहिँ छलफलहरू गरेर उनी इन्डिया लागे होइन। डोनाल्ड लु भन्ने तपाईँको मान्छे नेपाल आएर तपाईँको 5-6 दिन एक्सर्साइज गर्यो भन्ने कुरा चाहिँ खुलासा भइरहेको छ, मान्छेले भनिरहेको छ नि त होइन। अप्रमाणिक कुरा मात्रै मान्छेले बोल्दैन क्या, त्यो त्यत्तिकै पनि पैदा हुँदैन नि त। काठमाडौँमा मान्छे यो कुरा आइरहेको छ कुरा, उनी आएर गए। डोनाल्ड लु तपाईँ बङ्गलादेशमा पनि त्यो चाहिँ सत्ता चाहिँ कु गर्ने भन्दा चाहिँ 4-5 दिन अगाडि आएर के अरे चाहिँ बङ्गलादेश बसेको थियो भन्ने कुरा आएको छ होइन। हेर्नुहोस् है, भर्खरै न्यान्सी पेलोसी भन्ने तपाईँको चाहिँ के भन्छ इन्डियामा आएर दलाई लामाको उत्तराधिकारीको चर्चा गरेर गएको कुरा भर्खरै हो नि त होइन। हामी यहीँ झापामै पनि मेचीनगरमा बस्ने मान्छे त अझ कन्सियस हुनुपर्छ। यो भने त चिकन नेक हो नि त, यो त सिलगढी कोरिडोर भन्छ यो हेर्नुहोस्, यो तपाईँको टेरोटरीमा भने त यहाँ त एकदम भयानक भयङ्कर चलखेल छ नि यहाँ होइन। यस्तो खालको स्थिति छ। त्यस कारणले अहिले कुरा के हो भने हामीले आजको अन्तर्राष्ट्रिय अन्तर्विरोध हेर्दाखेरि अमेरिका र अमेरिका एन्टिपोल, चाइना रसिया र अमेरिका ब्रिटेन जर्मनीहरूको फ्रान्सको कुरा छ, यो सहितको तपाईँको पोलराइजेसनलाई हेर्दाखेरि होइन, र पेसिफिक तपाईँ के अरे पेसिफिक तपाईँको जोनलाई कन्ट्रोलमा लिँदै पेसिफिक क्षेत्रसँग जोडिएका देशहरूलाई कन्ट्रोलमा लिने अमेरिकाको जुन खालको प्रपञ्च देखिन्छ र भारत समेतमा आउँदाखेरि अमेरिकाले भारतमा पनि त वितण्डता सुरु गर्न खोजेको देखिन्छ नि। यो कुरा त मोदीहरूलाई पनि राम्रोसँग थाहा छ नि त्यो कुरा। आजको चाहिँ त्यहाँको चाहिँ भनौँ न त्यहाँको के भन्छ सबैलाई थाहा छ क्या, इन्डियाको पोलिटिसियनहरूलाई यो कुरा थाहा छ। आज मोदी अथवा भारत पनि तपाईँको अमेरिकाको चाहिँ एक प्रकारको घेराबन्दीमा पर्न खोजेको देखिन्छ होइन। यो सबै कुराले हेर्दाखेरि आजको विश्लेषण गर्दाखेरि चाहिँ कुरा के हो भने नेपालमा हलुका तरिकाले मात्रै सोचेर पुग्दैन।
अब हामी चाहिँ के गर्ने त भन्नु त?
त्यस कारणले अनिवार्य छ यो कुरा अनिवार्य छ। हामीले गर्ने कुरा के हो भने हामीले देश जोगाउनु पर्छ सबभन्दा पहिला, सबैभन्दा पहिला नेपाल जोगाउनु पर्ने स्थितिमा आइसक्यो।
नेपाललाई हामीले नजोगाउने भने अहिलेको क्याबिनेटबाटै तपाईँको एसपी पास गराउने र त्यसपछि अमेरिकी सेना ल्याउने, अमेरिकी सेना ल्याइसकेपछि तिब्बतको मुद्दालाई उचाल्ने। तिब्बतको मुद्दा भनेको चाहिँ उसले त अमेरिकाको सिनेटबाट पास गरिसक्यो नि त, पासै गर्यो त एउटा बिल। तपाईँले त्यो कुरा कति हेर्नुभएको छ, पास गर्यो त उसले। तिब्बत भनेको स्वतन्त्र देश हो, तिब्बतको स्वतन्त्रताको निम्ति अमेरिका सधैँभरि चाहिँ प्रतिबद्ध छ भन्ने कुरा गरिसकेपछि त उसले अब अरू चाहिँ त्यहाँ वाणिज्य दूतावास पनि के के दिनुपर्छ भनेर उसले माग गरिरहेको छ। के अरे चाहिँ के भन्छ अमेरिकाले, के अमेरिकाको सिनेटबाट त्यो कुरा उनीहरूले पास गरे भनेपछि तिब्बतको मुद्दालाई उचाल्ने, त्यसपछि गएर चाहिँ नेपालमा चाहिँ अमेरिकी सेना उतार्ने होइन, उसले आफ्नो सैन्य गतिविधिहरू गर्ने, नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने, नेपालको कम्युनिस्टहरूलाई कत्ल्याम गर्ने, ध्वस्त गर्ने, कम्युनिस्टहरूलाई समाजवादीहरूलाई ध्वस्त गर्ने कुरा बुझ्नुभयो नि त। यो कुरा क्लियर छ नि। उसले भनेको मिलेनियम च्यालेन्ज के अरे मिलेनियम च्यालेन्ज के भन्छ च्यालेन्ज कर्पोरेसन भन्छ नि उसको, एमसिसीको कुरा जुन छ नि, एमसिसीको सहस्र शताब्दी चुनौती निगम, 1000 वर्षमा आउने चुनौतीहरूको निगम भनेर उसले भन्यो नि त। उसको 1000 वर्षको चुनौती के हो भन्दा उसको 1000 वर्षको सबभन्दा ठुलो चुनौती भनेको कम्युनिस्टहरू हुन्, समाजवादीहरू हुन्। किनकि ऊ जब जब सङ्कटमा पर्दै गइरहेको छ, जब जब उसको अस्तित्वमा सङ्कट आउँदैछ, उसकै अर्थशास्त्रीहरूले पनि पुँजीवाद सङ्कटमा पर्दै गयो भन्ने कुरा लेख्दैछन्। भनेपछि अपकमिङ ठुलो तपाईँको प्रब्लम भनेको चाहिँ कम्युनिस्टहरू हो, समाजवादीहरू। त्यसको सबभन्दा उर्वर भूमिका हो, सबभन्दा उर्वर सम्भावना भएको क्षेत्रका भन्दा नेपाल हो। त्यस कारण नेपालबाट कुनै पनि हालतमा कम्युनिस्टहरूलाई सिद्ध्याउनुपर्छ भनेर ऊ कम्युनिस्ट सिद्ध्याउने अभियानमा पनि आएको छ। सँगसँगै चिनलाई नेपालको भूमिलाई प्रयोग गरेर, आफ्नो सैन्य चाहिँ उपस्थिति जनाउने र सैन्य उपस्थिति मार्फत चीन विरुद्ध तपाईँको दबाब पैदा गर्ने, यो पनि उसको चाहिँ चलखेल देखिन्छ होइन। यस्तो खालको चाहिँ अवस्थामा चाहिँ आजको भू राजनीति छ। त यो बेलामा हामीले गर्ने कुरा के हो भने हामीले भनेकै छौँ, आज नेपालमा कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू, लोकतान्त्रिक गणतन्त्रवादीहरू, समाजवादीहरू र देशभक्त चारवटा मित्र शक्तिलाई हामीले एक गर्नुपर्छ होइन। त्यसपछि गएर तपाईँको चाहिँ के भन्छ श्रमिक किसान वर्ग होइन, मजदुर के अरे मजदुर वर्ग, त्यस राष्ट्रिय पुँजीपति वर्ग, मध्यम वर्ग होइन, यो वर्गलाई हामीले युनिफाइड गर्नुपर्छ चारवटा वर्गलाई होइन। त्यसपछि गएर हामीले चाहिँ खस आर्य, जनजाति, मधेसी, मुस्लिम, महिला होइन, पाँचवटा मित्र समुदायलाई हामीले एक गर्नुपर्छ। हामीले एक गर्ने नीति लिनै पर्छ। त्यो नीति हामीले बनाएका छौँ, हाम्रो पार्टीले त्यो कार्यनीतिको चाहिँ विकास गरेको छ। अहिले हामीमा किन यो चाहिँ हाम्रो ग्लोरिफाई एकदम कम भइरहेको छ? विप्लवहरू कहाँ हराउनु भयो तपाईँहरू भन्ने प्रश्न आइरहेको छ नि। किन तपाईँहरू त्यो के पनि आउँदैन त? यहाँ त हिजो अस्तिका तपाईँको त्यो के भन्छ यसो उ गरेर चाहिँ प्रोपागान्डा गर्दै हिँड्ने मान्छेहरूको आज अस्तित्व देखिन्छ, तपाईँहरू कता हराउनु भयो भन्ने पनि प्रश्न आइरहेको छ कि होइन। यसको पछाडि पनि ठुलो खेल छ, हामीले सबै कुरा चिर्नुपर्ने छ नि। यो त नियोजित छ नि, सबै प्रायोजित देखिन्छ क्या होइन। हाम्रो पार्टीको नेतालाई तपाईँको चाहिँ आजको मिडिया फोरमहरूबाट अलग गराउने, हाम्रो पार्टीका गतिविधिहरूलाई के भन्छ अलिकति हिंसात्मक बनाउने जनतालाई त्यहाँबाट अलग गराउने होइन, हाम्रा विचारहरूलाई तपाईँको जनतामा जान नदिएर त्यहाँबाट अलग गराउने कहाँ छ त भन्नुहोस् त। मैले तपाईँको भर्खरै एउटा आर्टिकल एउटा नेपालको टप मिडियालाई तपाईँको दिएको, अनि त्यहाँ अलिकति मैले गर्ने साम्राज्यवादको आजको चाहिँ अवस्थाको विषयमा लेखेको छु नि त्यहाँ, भन्नुहोस् त। खोइ त उहाँहरूले हाम्रो छापेको छाप्दैन नि त उहाँहरूले हाम्रो होइन, छाप्छु भन्छ छाप्दैन। हेर्नुहोस् भन्न खोजेको मलाई हाम्रो लिडरहरूकै पनि होइन बेला बेला तपाईँको आउने कुरा एउटा छ, तर साम्राज्यवादले आफ्ना कठपुतलीहरूलाई जसरी तपाईँको चाहिँ अहिले एकदमै तपाईँको चाहिँ अगाडि ल्याइराखेको छ, अगाडि बढाइराखेको छ, जुन प्रकारले समाजमा अब यो है विकल्प भन्ने न्यारेटिभ जसरी क्रिएट गर्न खोज्दैछ, त्यो प्रकारले आजको क्रान्तिकारी समाधानलाई, क्रान्तिकारी लिडरसिपलाई, क्रान्तिकारी पार्टीलाई, कम्युनिस्टहरूको आन्दोलनलाई यो छैन क्या। त्यही हाम्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीले जिम्मेवारीपूर्वक हामीले सोचेका छौँ। हाम्रो कुरा कसैलाई गाली गर्ने मात्रै होइन होइन। अब के यो के लाग्छ भने एमाले भित्रै पनि तपाईँको ध्रुवीकरण हुन्छ क्या होइन। अमेरिकनहरूको क्याम्पमा जाने हो कि अमेरिका विरोधी क्याम्पमा अथवा स्वाधीनताको क्याम्पमा जाने हो, यो बहस एमाले भित्र पनि हुन्छ, केही समय हुन्छ यो बहस। कङ्ग्रेसभित्र पनि यो बहस हुन्छ होइन। त्यसपछि गएर चाहिँ माओवादीमा पनि यो बहस हुन्छ, देखिएन त माओवादीमा। अहिले माओवादी विघटनको कुरा चाहिँ माओवादीको प्रचण्डलाई चाहिँ दपेट्ने कुरासम्मका कुराहरू त्यहाँ आयो नि त। त्यहाँभित्र जनार्दन शर्माहरूले कुरा उठाउनु भयो होइन, अनन्तहरूले कुरा उठाउनु भयो, त्यहाँ बहस छ, त्यहाँ पनि एक खालको अन्तर्विरोध सुरु भएको छ भन्ने कुरा बाहिर ल्याइरहेका छन्। कतिपय कुरा त भएको भन्दा बढी ल्याउने स्थिति पनि छ होइन, तर कतिपय कुराहरू त नियोजित पनि देखिन्छ नि त, प्लानिङमै देखिन्छ नि त। त्यो गर्नुपर्ने के आवश्यकता छ? आज एक हुने बेलामा आज फुट्नुपर्ने आवश्यकता छ त? आज कुनै पनि पार्टी फुट्नुपर्ने होइन नि त, तर फुटाउने स्थिति छ क्या। भीमरावहरूको स्थिति के, भीमरावहरूलाई भित्तामा पुऱ्याएर तपाईँको चाहिँ चिच्याउचिचे गर्ने बनाएको छ त्यो पार्टीभित्र। त्यही पार्टीभित्र विद्या भण्डारीहरूको स्थिति तपाईँको चाहिँ किनाराकृत हुने स्थितिमा उहाँहरू पनि पुग्दै हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ होइन। भनेपछि त्यो पक्ष र होइन त्यसपछि गएर चाहिँ स्वाधीनता विरोधी अथवा अमेरिकनहरूको के भन्छ चाहिँ जुटो पुरो खाएर पश्चिमाहरूको सेवकको रूपमा चाहिँ गएर आफ्नो सत्तामा पुग्ने, शक्तिमा पुग्ने, जे पनि गर्न तयार हुने, सत्ता शक्तिको निम्ति लालचमा परेर जे पनि गर्न तयार हुने प्रवृत्ति पनि नेपालमा देखा परेको छ क्या। चाहिँ यो प्रवृत्तिलाई पनि हामीले केही समयमा एक्सपोज गर्दै जानुपर्छ, 1 2 3 गर्दै जानुपर्छ, मान्छेको पात्र पात्र भन्दै जानुपर्छ होइन।
होइन? यो कुरा थाहा पाइन्छ, यो कुरा परिणामले थाहा पाइन्छ। भन्नुहोस् त, मैले अघि लिङ्गदेनको, राजेन्द्र लिङ्गदेनको कुरा तपाईँलाई गरेँ नि मैले, उहाँ झापाकै मान्छे हुनुहुन्छ, उहाँ माननीय पनि हो होइन, हामीले उहाँलाई चाहिँ तपाईँको चाहिँ फेरि रेस्पेक्ट पनि गर्छौँ, फेरि त्यो कुरामा समस्या भएन। तर उहाँहरूले एमसिसीको विरुद्धमा उहाँहरूले अहिलेसम्म एउटा गर्नुभएको छ कहीँ? राष्ट्रिय स्वाधीनताको पक्षमा अरू कहीँ उभिनु भएको छ भन्नुहोस् त? त्यो ज्ञानेन्द्र साई भन्ने मान्छे रात रात तपाईँको चाहिँ सामाजिक फोरमहरूबाट चाहिँ स्थापित भएको मान्छेलाई त्यो पार्टीमा लगेर प्रवक्ता उहाँले बनाउनु भयो। ज्ञानेन्द्र साईको भूमिका के छ? उहाँहरू कसरी लर्को लगाएर अमेरिका कुदिराख्नु भएको छ अहिले भन्नुहोस् त? खोइ त हाम्रो पार्टीको तपाईँको चाहिँ हाम्रो पार्टीको स्थायी समिति सदस्य एकजना हुनुहुन्थ्यो, उहाँले बेल्जियम जानु खोज्नुभएको, बेल्जियमले पनि तपाईँको चाहिँ भिसा दिएन क्या हामीलाई। हेर्नुहोस् है, दिन्छ हामीलाई अमेरिकाले भिसा दिन्छ हामीलाई? राप्रपा भन्ने पार्टी लर्को लाएर अमेरिका कसरी कुदिरहेको छ भन्नुहोस् त?
होइन, तपाईँहरू त त्यसै पनि क्रान्तिकारी, अलिकति
क्रान्तिकारीको कुरा मात्रै होइन, क्रान्तिकारीको कुरा मात्रै होइन क्या, कुरा भनेको चाहिँ के हो भने आजको नेपाली समाजमा चाहिँ अमेरिका अथवा पश्चिमाहरूको चाहिँ भक्ति जसले गर्यो अथवा उनीहरूको पक्षमा अथवा उनीहरूको स्वार्थमा जसले काम गर्यो तिनीहरूलाई उसले चाहिँ प्रोटेक्सन गर्ने, अगाडि बढाउने, मलजल गर्ने कामहरू गरिरहेको छ।
स्वभावैले आफ्ना मान्छेलाई त जसले पनि च्याप्ने कुरो भइगयो होइन।
हो, त्यसकारणले आजको नेपाली समाजमा उत्पीडित शक्ति भनेको एउटा देशभक्त शक्ति पनि हो। रियल देशभक्त शक्ति आज जेन्युन देशभक्त, देशलाई माया गर्ने देशभक्त शक्ति कुनामा छ, थन्किएको छ, हराएको छ। मैले त्यो एउटा आर्टिकल अस्ति भर्खर एउटा आर्टिकलमा लेखेको छु, कमल थापा राप्रपाको राम्रै भएको मान्छे हो नि, कमल थापा इन्डियनसँग नजिक भएको कारणले अथवा अलिकति देशलाई तपाईँको माया गर्ने भएको उसकै पार्टीको मान्छे, उहाँकै पार्टीको मान्छेले बोलिरहेको छन् यो कुरा, झापातिरकै मान्छेले बोलिरहेको छन् यो कुरा। कमल थापा अलिकति यो देखेको कारणले कमल थापालाई चाहिँ यस्तो गरियो।
अब म अन्तिममा तपाईँसँग एउटा जिज्ञासामा आएँ। अब नेपालमा चाहिँ तपाईँले भने जस्तै यो राष्ट्रिय स्वाधीनताका पक्षधरहरू विशेष गरेर कम्युनिस्टहरू आफूले अलि बढी देशभक्त हुँ भन्छन् होइन, त्यो एकताको सम्भावना छ कि छैन भन्नु त?
हजुर, होइन, एकता सबभन्दा पहिला त कम्युनिस्टहरू बिचमा त एकता हुनुपर्छ होइन। कम्युनिस्टहरू बिचमा एकताको सम्भावना छ। त्यो एकताको सम्भावना भनेको उहाँहरूलाई 1-2 किलोमिटर हामीले सँगसँगै हिँडाएपछि एकता हुन्छ। मैले अघि पनि भने, यसको नेतृत्व हामीले गर्नुपर्छ, हामी गर्छौँ,
यसको नेतृत्व कसले गर्ने त? सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ?
एकदम देखिन्छ नि। यस्तो हो नि त, अहिले पो देखिँदैन त। अहिले भनेको के देखिँदैन भने यो तपाईँको हामीले यो स्टुडियोमा तपाईँले जसरी सेटअप गर्नुभएको छ होइन, तपाईँको दुःखै छ नि त। तपाईँले एउटा कम्युनिस्ट ब्याकग्राउन्डबाटै आएको एउटा जेन्युन पत्रकार हो, तपाईँलाई चाहिँ राम्रोसँग जान्दछु। हेर्नुहोस्, तपाईँले दुःखैले सेटअप गर्नुभएको छ होइन। यो कुरा यहाँभित्र हुन्जेलसम्म पो देखिँदैन त, बाहिर लगेपछि देखिन्छ नि त। हामीले एकचोटि नेपाली समाजको कम्युनिस्ट आन्दोलनलाई बाहिर निकाल्नुपर्छ। आजको गुपचुप अवस्थाबाट, आजको षड्यन्त्र र छलछामको अवस्थाबाट, आजको तपाईँको चाहिँ दलालीको अवस्थाबाट एकचोटि हामीले बाहिर निकालिदिनुपर्छ क्या। त्यो बाहिर निकालिदिने समय आइसक्यो, आउँदैछ त्यो समय। त्यसपछि हामीले एउटा चरणमा पुर्याइसकेपछि समाजले नै अथवा आजको नेपाली जनताहरूको चाहिँ आजको साइकोलोजीले, मनोविज्ञानले नै त्यो हामीलाई त्यो चाहिँ के भन्छ त्यो दिइहाल्छ नि त हामीलाई होइन, त्यो जनताले दिइहाल्छ नि त्यो कुरा त। कम्युनिस्ट पार्टीको नेतृत्व कसले गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनको नेतृत्व कसले गर्ने, किन गर्ने भन्ने कुरा जनताले गर्छ नि त। हामीले कुनै व्यवस्थापनको निम्ति, हामीलाई यहाँ पुग्नको निम्ति, त्यहाँ पुग्नको निम्ति होइन नि त। हामी सबै कुरा छोडेरै त यहाँसम्म आएका छौँ, घर सबै कुरा त्यागेरै यहाँसम्म आएका छौँ। अहिले पनि जीवनको हरेक सेकेन्ड हरेक पललाई हामीले सेक्रिफाई नै गरेका छौँ हेर्नुहोस् होइन। अरूमा त हामी लागेका छैनौँ नि त, तपाईँले देख्नुभएको छ नि त राम्रोसँगले। त्यसो हुँदाखेरि कुराकानी के भने हामीले गरेको कुरा नै अब नेपाली समाजको नेतृत्वदायी कुरा हुन्छ होइन। तर फेरि हाम्रो कुरा यति मात्रै होइन, फेरि हामीले सबै यो त्यो होइन, हाम्रो अहङ्कार घमण्ड भन्ने कुरा एक रत्ती पनि छैन। समाजलाई भ्रमित गर्ने तत्त्वहरूको कुरा एउटा भयो, तर हाम्रो अहङ्कार भने चाहिँ के भन्छ, अहङ्कार अथवा हामी यो गर्छौँ हामी गर्ने हो भन्ने एक रत्ती पनि छैन। हामीलाई के भित्रदेखि के लाग्छ भने आजको नेपालको कम्युनिस्ट आन्दोलनमा जुन खालको सङ्कट देखा परेको छ, देशभक्तहरूमा जुन प्रकारको सङ्कट देखा परेको छ होइन, नेपालको आजको लोकतान्त्रिक आन्दोलन पनि जुन ढङ्गले सङ्कटको भुमरीमा परेको छ, यो अवस्थाबाट हामीले रेस्क्यु गर्नुपर्छ, यहाँबाट निकाल्नुपर्छ, समाजलाई हामीले अभिभावकत्व दिनुपर्छ, गर्नुपर्छ। त्यो हामीबाट मात्रै सम्भव छ। हामीले चाहिँ यसको निम्ति जतिसुकै जमिनमा धसिनु परोस् कि होइन, चाहिँ पतालमुनि तपाईँको गिर्नु परोस् कि होइन, गोली खानु परोस् कि, हारो परोस् कि, खेप्नु परोस् कि, षड्यन्त्रहरू झेल्नु परोस् कि, हामीले यो कुरामा डटेर तपाईँको हामी लागिराख्नुपर्छ होइन। तपाईँलाई मैले अघि पनि भने नि, 6 किलोमिटर देख्नेमा एउटा मान्छे छ, 5 किलोमिटर देख्ने 9जना मान्छे छन्। ती 9जना मान्छेलाई हामीले अरू 1 किलोमिटर हिँडाइयो भने त्यसले 6 किलोमिटरको कुरालाई हो रहेछ भन्छ क्या। हामीले नेपाली समाजलाई एकछिन सँगै हिँडाउनुपर्छ। त्यसको निम्ति हामी 84को चुनाव पनि लड्छौँ, त्यसको निम्ति है।
हुन्छ,
हेर्नुहोस् है, आयो भने इजिली आयो भने 84को चुनाव पनि लड्छौँ, त्यसको निम्ति समाजलाई सँगै हिँडाउनुको निम्ति। अथवा त्यो भएन भने बिचमा कुनै विद्रोह भयो भने विद्रोह पनि हामी नेतृत्व गर्छौँ, समाजलाई सँगै हिँडाउनुको निम्ति। शान्तिपूर्ण ढङ्गले सहज ढङ्गले जनताको समस्याहरूलाई समाधान गर्छौँ, समाजका आजका व्यथितिहरूलाई समाधान गर्छौँ, जाली फटाहरूलाई तपाईँको जनकारवाही पनि गर्छौँ शान्तिपूर्ण ढङ्गले, पब्लिकहरूको बेसमा, पब्लिकहरूकै तपाईँको यो सहभागितामा हामी त्यो गर्दै पनि जान्छौँ। भनेको जनतालाई अथवा नेपाली समाजको आजको दृष्टिकोणलाई हामीले सँगसँगै तपाईँको केही समय हामीले हिँडाउनुपर्छ। त्यो हिँडाइसकेपछि एउटा निश्चित पोइन्टमा गइसकेपछि नेपाली समाजलाई एक गर्ने, त्यसको नेतृत्व गर्ने र नेपाली समाजलाई समाजवाद दिने, त्यो चाहिँ तपाईँको चाहिँ अभिभारा हामीले पुरा गर्ने समय चाहिँ निश्चित छ। त्यो कुरा।
हुन्छ, यहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।